त हामीलाई छ नि यसरी मुख फुलाएर बस्ने मानिस भन्नै पर्दैन, हामी त घर गए। तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। मलाई बच्चैदेखिको एउटा ड्रिमै भनौँ न, मेरो बिग स्क्रिनमा हेर्नु मन थियो। एक्टर भएर नाममै त एक्टर भनेछ, एक्टरै नभयो भने त कहाँको एक्टर भयो त?
हजुर हो।
तिमी त सबै फेसबुक पोस्टभरि छौ, तिमी त कस्तो भाइरल भइसक्यो भने मलाई थाहा थिएन। म भर्खर भर्खर प्ले सकेर आएको थिएँ।
त्यो पोस्टरमा देख्दाखेरि कस्तो हुन्छ होला, मतलब मुभीकोमा चाहिँ अब?
त्यो भनेको एउटा सपना हो, छिटै पुरा भइदियोस्, दुःख गर्छु, हेरौँ कहाँसम्म पुगिन्छ। एक्टिङ भनेको त पहिला सुरु चाहिँ आफ्नो ब्लडमै हुनुपर्छ है, त्यो प्यासन भनेको एक्टर सिलेक्ट गर्ने त दाइ सबैजना हुनुहुन्छ नि त, अब म सिलेक्ट हुन्छु कि हुँदैन भनेर त्यो म स्योर थिइनँ नि त। अनि जब आऊ तिमी भनेर त्यो टिजर खिच्न बोलाउनु भयो, अनि त्यसपछि खुसी लाग्यो एकदम धेरै। हजुरको पहिल्यै एउटा राम्रो भएको परिवार थियो, सबैले माया गरिदिनु भएको।
हजुर हो।
अहिले चाहिँ तिमी कान्छी छोरी भएर प्रवेश गरेको छौ, सबै माया पाएछौ।
स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा।
Thank you so much, नमस्ते सबैजनालाई, अनि thank you.
looking Always beautiful है।
खै त्यो त आँखा देख्नेमा फुलको आँखामा फुल संसार भन्ने जस्तै अब हजुरले जहिले पनि राम्रो देख्नुभएको कारणले होला।
ओके, के छ, सन्चै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ आजभोलि?
अब हाम्रो भर्खर नयाँ आज अनाउन्समेन्ट भयो सकिगो नि नयाँ, त्यही same team same thing theme तर नेम मात्रै डिफ्रेन्टको।
हजुर।
अब त्यसकै सुटहरू स्टार्ट हुन्छ अनि म्युजिक भिडियो एउटा दुइटा।
अब डर लागेको थियो नि जब कि अब हुन्छ नि भद्रगोलमा चाहिँ मुन्नी क्यारेक्टरबाट चिनिसकेको थियो, अब मिडिया हबकोबाट अब अहिले चाहिँ चेन्ज भयो, कतै म यसमा अट्छु कि अट्दिनँ भनेर त्यो डर लागेको थियो कि थिएन हजुरलाई नयाँ एपिसोडमा आउँदाखेरि?
त्यो त अभियसली एउटा नर्भसनेस, किनभने एक्टर सिलेक्ट गर्ने त दाइ सबैजना हुनुहुन्छ नि त, अब म सिलेक्ट हुन्छु कि हुँदैन भनेर त्यो म स्योर थिइनँ नि त। अनि जब आऊ तिमी भनेर त्यो टिजर खिच्न बोलाउनु भयो, अनि त्यसपछि खुसी लाग्यो एकदम धेरै।
कस्तो भएको थियो मनमा त्यो फिल हुन्छ नि, हामी कुनै पनि कुराको अडिसन दिन जाँदाखेरि कोही मान्छेले बोल्दाखेरि कस्तो डर लाग्छ, ला म के हुन्छ, मैले त्यो टाइममा चाहिँ बेस्ट दिन सक्छु कि सक्दिनँ भने कति टेन्सन हुन्छ नि हामीलाई।
मलाई चाहिँ पहिले अब सबैजनाले मुन्नी मन पराइदिइसक्नु भएको थियो, अब अनि त्यो प्रेसर चाहिँ त्यसलाई चाहिँ क्यारी अन गर्न सक्छु कि सक्दैन, त्यसलाई अगाडि अझै राम्रो बनाएर लान सक्छु कि सक्दिनँ भन्ने त्यो एउटा चाहिँ मनमा अलिकति नर्भसनेस अनि त्यो थियो।
हुन्छ नि अडियन्सले अब आजभोलि तपाईँ यङ हुनुहुन्छ, तर तपाईँको त्यो हुन्छ नि भद्रगोलमा हेर्ने हो भने तपाईँ बाहिर हेर्ने, तपाईँको हामीले फोटो तपाईँलाई फलो गर्ने तपाईँ अर्कै चेन्ज देख्छौँ, जुन कारणले अहिले पनि तपाईँ हिट हुनुभएको कारण त्यो हो, किनभने तपाईँलाई हामीले क्यामेरामा हेर्ने र क्यामेरा बाहिर हेर्दाखेरि तपाईँ धेरै डिफ्रेन्ट हुनुहुन्थ्यो। तर तपाईँ त्यो मुन्नी रोल चाहिँ किन चुज गर्नुभयो?
हजुर हजुर
तपाईँ त थिएटर एक्टर पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर। त्यो के भयो भने हामीले नाटक मञ्चन गरिरहेको थियौँ विकास भर्सेस निकास सर्वनाम थिएटरमा, अनि त्यहाँ चाहिँ अब मैले एउटा इन्डियन लेडिजको क्यारेक्टर गरेको थियो, जुन चाहिँ त्यो माग्दै हिँड्छ नि त्यस्तो टाइपको। अनि त्यहाँबाट चाहिँ अनि दाइहरूलाई पनि एउटा मधेसी टोन भएको तराईको एउटा केटी चाहिएको, अनि त्यो नै संजोग ठ्याक्क लक पनि भनौँ न, ठ्याक्क त्यो दुवैजना त्यो दुवैतिरबाट यतापट्टि त्यो थियो यतापट्टि चाहिएको थियो, ठ्याक्क त्यो चाहिँ मिट भयो जस्तो लाग्छ।
तपाईँ त थिएटर एक्टरबाट आउनुभएको, धेरै नै बुझ्नुहुन्छ कि कसले कस्तो एक्टिङ गर्यो भन्ने कुरा। कस्तो लाग्छ अब तपाईँ थिएटरबाट आउनेहरू र अब यत्तिकै कसैको रिलेसनबाट आउनेहरूमा कतिको फरक पाउनुहुन्छ तपाईँले हुन्छ नि एक्टहरू हेर्दाखेरि?
यस्तो त्यस्तो भन्न मिल्दैन। अब एक्टिङ भनेको त पहिला सुरु चाहिँ आफ्नो ब्लडमै हुनुपर्छ है, त्यो प्यासन भनेको अरूले गर अरूले त्यो भनेर चाहिँ मलाई आउँछ जस्तो लाग्दैन। एक दिन होला दुई दिन होला, तर त्यो कन्टिन्युस गर्नको लागि चाहिँ भित्रमा हुन्छ नि, आफ्नो भित्र चाहिँ त्यो एउटा एक्टिङ चाहिँ मेरो लागि हो, म योलाई नै जस्तो जे भए पनि यसकै साथ अगाडि बढ्छु। तर त्यस्तो मलाई अब म आफूलाई राम्रो एक्टर पनि भन्दिनँ, किनभने सिक्न धेरै छ, भर्खर चाहिँ स्टार्ट भएको छ। अनि मैले कसैलाई गएर त्यस्तो जज गर्न चाहिँ अलिकति त्यो म हुन सक् हजुर एक्ज्याक्टली, अडियन्सले चाहिँ भन्नुपर्छ कि कस्तो एक्टिङ कस्तो छ, तर मैले चाहिँ भन्नु मिल्दैन।
त्यो जज चाहिँ हामीले गर्ने हो कि तपाईँको एक्टिङ कस्तो छ होइन? भद्रगोलबाट आउँदाखेरि कस्तो भएको थियो मनमा हुन्छ नि एकैचोटि अब त्यो तपाईँले थिएटर एक्ट गर्नुभयो, उहाँहरूले हेरेर तपाईँलाई लिनुभयो नि त होइन, सोच्नु भएको थियो मलाई कसरी लिइहाल्नुहुन्छ भन्ने कुरा?
हजुर नो, त्यो त थिँदै थिएन। के भयो त भने त्यो अघिल्लो दिन त्यही दिन पनि जब त्यो अलिकति सबैतिर फेसबुकमा त्यो इन्स्टामा त्यो पोस्टहरू आउँदाखेरि बाइकमा हिँड्दाखेरि एउटा स्टप भन्दाखेरि एउटा दाइसँग कुरा भएको थियो, अनि तिमी त सबै फेसबुक पोस्टभरि छौ, तिमी त कस्तो भाइरल भइसक्यो भने मलाई थाहा थिएन। म भर्खर भर्खर प्ले सकेर आएको थिएँ, अनि आउँदाखेरि थाहा थिएन, घर आएर हेर्दाखेरि त ओहो कति कति धेरै माया जस्तो फिल भएको थियो।
त्यही त, रातारात भाइरल हुनुभयो नपत्याउने तरिकाले कि हामीले कसैले पनि सोचेको थिएन होला कि प्रियाना चाहिँ यसरी भाइरल हुन्छ भनेर होइन।
हजुर हजुर
तपाईँको पोस्टर त्यति भाइरल, जता हामीले फेसबुक खोल्यो कि हजुरकै पोस्टहरू मात्र थियो।
हजुर,
इभन तपाईँकै सर्कलको मान्छेहरूलाई पनि थाहा थिएन कि ल बहिनी यति हिट भइसक्यो भनेर।
एक्ज्याक्टली। अनि मम्मीहरू पनि सक नै हुनुहुन्थ्यो। अनि के फनी थिङ के छ भने मेरो बहिनी चाहिँ हामीले सानो, मेरो बहिनी 9 वर्षको छ, उसलाई चाहिँ हामीले मुन्ना भनेर बोलाउँछौँ। अनि म चाहिँ मुन्नी भएँ। अनि उसको कम्प्लेन थियो, त्यो तपाईँले मलाई मेन्सनै गर्नु भएन इन्टरभ्यूमा भनेर नि, this is for you Munna है, हाई। अनि त्यही भएर।
ओके, सो अब त्यसबाट अलिकति हिट भन्नुभएपछि एउटा म्युजिक भिडियो गर्नुभयो है, कस्तो भयो एक्सपिरियन्स म्युजिक भिडियो गर्दाखेरि?
हजुर, म्युजिक राम्रो एकदमै, टिम चाहिँ एकदमै राम्रो थियो, सबै राम्रो थियो। साहिल खड्का दाईको गीत पनि एकदमै मन परेर गरायो। ओभर एक्सपिरियन्स एकदमै त्यो घरको जस्तै वातावरण, सबैजना त्यो।
कसरी अफर आयो म्युजिक भिडियो चाहिँ? किन म्युजिक भिडियो चाहिँ अलिकति पुरानो टाइपको हुन्छ नि होइन, त्यस्तो छ।
हजुर हजुर हजुर, त्यो चाहिँ खै अब त्यो I don't know, त्यो त उहाँले फेसमै देख्नुभयो होला, अनि म अलि रिसर्च गर्नुभयो अनि गर्न सक्छ होला जस्तो लागेर नै होला।
हामीले तपाईँलाई एकदम बोल्ड देख्छौँ, तर तपाईँको अब अभिनय हेर्ने भने चाहिँ एकदमै हुन्छ नि अलि अलि अर्कै टाइपको हुन्छ नि, एकदम गाउँघरको जस्तो टाइपको, अलिक पुरानो पुरानो क्यारेक्टर तपाईँले चुज गर्नुहुन्छ किन?
हजुर हजुर हजुर, किनभने मलाई चाहिँ अब आफू जे छ त्यो त एक्टिङै होइन नि त, त्यो त रियल लाइफको म हो। अनि एक्टिङ गर्नु छ भने त आफूभन्दा डिफ्रेन्ट, आफ्नो आफू जे हो त्योभन्दा बाहिर गएर गरेकोलाई चाहिँ अभिनय गरिन्छ। किनभने म जे छु त्यो त अभिनय होइन, त्यही भएर।
पक्कै पनि त्यही भएर दर्शकले रुचाउनु भएको होला तपाईँलाई, किनभने प्रियाना बाहिर अर्कै छ र भित्र एउटा छ। क्यामेरामा देखिने बित्तिकै तपाईँको सबै कुरा चेन्ज हुन्छ, तपाईँको हावभावदेखि लिएर त्यो प्रियाना होइन कि बाहिर क्यामेरामा देख्दाखेरिको प्रियाना तपाईँ बन्नुहुन्न।
Thank you भन्छु त्यसको लागि, तर अब बिस्तारै सिकिँदैछ अनि होपफुली अझै राम्रो हुँदै जान्छ।
फ्युचर देख्नु भएको छ तपाईँले?
मैले फ्युचर चाहिँ देख्नुभन्दा देखेछु म अरू, मलाई अरू अरू पेसा गर्नु छैन, मलाई नाच्न गाउन अनि यस्तै।
गीत पनि मिठो गाउनुहुन्छ तपाईँले,
ठिकै ठिकै।
एक लाइन गाइदिनु न त, मैले सुनेको छु हजुरको फलो गर्ने हो भने इन्स्टाग्राममा हजुरले गीत गाउनुभएको पोस्ट गर्नुभएको छ।
मलाई भर्खर ए हो र, पक्न आज त कस्तो मलाई भर्खरै खोकी लागेर म रोकिरहेको थिएँ कि मैले यो जोक गरेको होइन, तर कुन गीत गाउने?
या जुन अलिकति कम्फर्ट हुन्छ होइन।
पक्नै। तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे।
वाउ, तपाईँ गीत पनि त्यत्तिकै राम्रो हुन्छ क्या, एक्ट हुन्छ नि, एक्टिङ पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ।
Thank you.
कहिले कहिले लाग्दैन सिङ्गिङतिर पनि छिरौँ जस्तो मनमा?
त्यो चाहिँ थियो किनभने मैले मुन्नी हुन अगाडि चाहिँ मलाई दुईवटा गीत लाइक राम्रै गीत आएको थियो गाउन भनेर, तर म जति एक्टिङ गर्न डान्स गर्न कम्फर्टेबल छु नि, त्यो म सिङ्गिङमा कहिले कम्फर्टेबल भइनँ क्या। त्यो मैले पर्फर्म गरेँ, डान्स गरेँ, एक्टिङ गरेँ, तर मलाई थाहा छ लाइक मलाई गर्नु छ, सिङ्गिङ गर्नु छ भनेर, त्यही पनि मलाई अलिकति हिम्मत चाहिँ अझैसम्म आएको छैन। तर मैले अस्तिसम्म चाहिँ सोचिरहेको छु कि अब चाहिँ गर्नुपर्छ, किनभने कति कम्फर्ट जोनभित्र मात्रै बस्थेँ, अब चाहिँ बाहिर गएर डिफ्रेन्ट थिङ्स ट्राई गर्नु पऱ्यो नि त जस्तो भएको थियो।
फ्यामिलीबाट के भन्नुहुन्छ, कस्तो रेस्पोन्स पाउनुहुन्छ?
फ्यामिली are happy, किनभने उहाँलाई थाहा थियो मलाई यही गर्नु छ। अनि के भन्नु छ भने भद्रगोल पहिल्यै एउटा राम्रो भएको परिवार थियो, सबैले माया गरिदिनु भएको।
हजुर हो,
अहिले चाहिँ तिमी कान्छी छोरी भएर प्रवेश गरेको छौ, सबै माया पाएछौ, अनि त्यसको लागि चाहिँ एकदमै लक्की नै लाइक फिल हुन्छ। अनि पेरेन्ट्सहरू पनि खुसी हुनुहुन्छ।
तपाईँको ड्रेसलाई लिएर पनि धेरै चर्चा हुने गर्छ है। हाम्रो जस्तो केटीहरूले चाहिँ कस्तो मन पराउँछ, अब केटाहरूले चाहिँ अभियसली जे भयो भने केटीलाई मन पराइहाल्छ हुन्छ नि, कि कसरी हुन्छ नि तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यो आफैले नै डिजाइन हुन्छ म यस्तो लाउँछु भन्नुहुन्छ, तपाईँको डिजाइनर हुनुहुन्छ के हो?
त्यस्तो होइन, त्यस्तो केही पनि होइन। मलाई चाहिँ फेसनमा एकदमै इन्ट्रेस्टेड। मैले 16 वर्षदेखि भ्लगिङ स्टार्ट गरेको, अहिले त झन्डै 3 वर्ष हुन थालिसक्यो। अनि मलाई लुगामा चाहिँ जहिले जहिले राम्री भन्नुपर्ने, बच्चैदेखिबाट अरूले लगाएको लुगा लाउन नमन लाग्ने टाइपको क्या, त्यो एउटा फेसनमा चाहिँ बच्चैदेखिको इन्ट्रेस्ट भएको कारणले।
ए
अनि नर्मली चाहिँ मलाई अलिकति युनिक पिसेसहरू, तर मलाई नर्मली घरमा बस्दाखेरि त्यो हुँदाखेरि त अभियसली त्यो जे भयो त्यो जे आए पनि पसिन्छ नि त, तर बाहिर हुँदाखेरि चाहिँ सकेसम्म सकेसम्म ट्राई गरौँ न त, राम्रै इन्ट्रेस्ट एउटा हबी नै भनौँ न राम्रो लुगा लाउनु चाहिँ।
हजुर, एकदम युनिक हुन्छ तपाईँको होइन? आजको क्रेडिट चाहिँ कसलाई जान्छ?
यो त क्रिटेट्स, यो त टप सप भन्ने युकेकै ब्रान्ड हो, ब्रिटिस ब्रान्ड। अनि मेरो दिदीले पठाइदिनु भएको एक्चुली, दिदी thank you so much. अनि यो पनि सबै दिदीले नै उतै युकेबाट पठाइदिनु भएको।
मेकअप
मेकअप त आफै, मेकअप त आफै हो।
एकदम इन्ट्रेस्ट हो कि क्या मेकअपमा पनि? एकदम पुख्त हुनुहुन्छ कि क्या?
मेकअप लाउन आउँदैन, मेकअप लाउनै आउँदैन।
ए
मैले आज एउटा मेकअप गर्ने साथी साथी हुनुहुन्थ्यो, तर म एकदमै चितवनबाट काठमाडौँ आएको थिएँ। आएछ, कुरा भइरहेछ एक दुईवटा, तर मलाई चाहिँ हाम फालिहाल्नु मन लागेको छैन, किनभने एउटा यो मुन्नी भएर अलि अझै यसलाई निखार्दै लैजाऊँ। अनि त्यसपछि एक्टिङ भन्ने कुरा त एउटा मात्रै क्यारेक्टर गरेर भइँदैन नि त। एक्टर भनेपछि भर्सटाइल हुनु पऱ्यो, डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्न सक्नुभयो, गर्न सक्नुपर्ने भयो। अब मैले मुन्नी राम्रो गर्ने अनि पछि अरू नराम्रो भयो भने त म त्यो गुड एक्टर भइनँ नि त। त्यही भएर मैले आफूलाई पनि अलिकति निखार्नु छ। अनि त्यसपछि चाहिँ म मुभीतिर चाहिँ मलाई बच्चैदेखिको एउटा ड्रिमै भनौँ न, मैले बिग स्क्रिनमा हेर्नु मन थियो।
कस्तो हुन्छ होला जुन चाहिँ अब एउटा हामी म्यागजिन मात्र घरमा इमेजिन गर्दा चाहिँ तपाईँको बिग स्क्रिनमा हुन्छ नि, तपाईँको मुभी आउँदा त्यो पोस्टर हुन्छ नि जहाँ त्यहीँ राख्दाखेरि त्यो मोमेन्ट कस्तो हुन्छ होला अलिकति?
हजुर, हो। त्यो त मैले अहिले पनि कस्तो भन्छु क्या, बाटोमा हिँड्दाखेरि मलाई कस्तो बिलबोर्डमा आउनु मन छ। त्यो बच्चैदेखिबाट मलाई चाहिँ फेरि एक्ट्रेस हुन्छु भन्ने चाहिँ एकदमै बच्चैदेखिबाट थियो कि। मैले 3टा मुभी गरेको थिएँ सानोमा, निगरानी, नैन भन्नु ल र मन मने मन पराएँ। अनि डिरेक्टर्स अङ्कलहरू सबैले भन्नुहुन्थ्यो एकदमै नक्कली छ, यसले राम्रो पनि एक्टिङ गर्छ, यो हिरोइन नै हुन्छ भनेको। अनि अहिले भन्नुहुन्छ कि हेऱ्यो नानी, मैले त्यति बेलै भनेको थिएँ नि, अहिले ठ्याक्क त्यही भयो भन्नुहुन्छ क्या।
त्यो पोस्टरमा देख्दाखेरि कस्तो हुन्छ होला, मतलब मुभीकोमा चाहिँ अब
त्यो भनेको एउटा सपना हो, छिटै पुरा भइदियोस्, दुःख गर्छु, हेरौँ कहाँसम्म पुगिन्छ।
एक्टिङ त तपाईँ पुख्त हुनुहुन्छ, अब हिरोइनहरूको लागि चाहिँ सबै फिट हुनुपर्छ एउटा बडीदेखि लिएर हाइटदेखि भन्छ, तर प्रियान्जीको हाइट चाहिँ कति हो?
म एकदम सानो छु, 5'3"।
5'3। के छ एक्टिङ इम्पोर्टेन्ट हो नट त्यो हुन्छ नि बडी, त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब एउटा अब त्यो क्यारेक्टर आर्टिस्ट र अब हिरोइन, म अब त्यस्तो भन्न मिल्दैन। एक्टर भनेको त सबै राम्री मात्रै हुँदैन नि त, अलिकति कुनै सोसाइटीलाई अलिकति अब हामीलाई यहाँ राम्रो लाग्ने मान्छे बाहिर नराम्रो लाग्न सक्छ, त्यो एउटा कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने हो।
हजुर हो।
त्यही भएर त्यो सर्टेन यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ जस्तो मलाई लाग्दैन।
यसो नि पहिला पहिला हामीले मुभी इन्डस्ट्रीमा एकदम राम्रीमा, तर हुन्छ नि कतिजनाले टिका टिप्पणी गर्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो, एक्टिङ चाहिँ भएन, राम्री भएर भएन, एक्टिङ चाहिन्छ भन्नुहुन्थ्यो। यो कुरामा तपाईँको आफ्नो पोइन्ट अफ भ्यू के छ? एक्टिङै हो सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
अभियसली एक्टर भएर नाममै त एक्टर भनेछ, एक्टरै नभयो भने त कहाँको एक्टर भयो त?
हजुर हो। आजभोलि चाहिँ यो कुराहरू अलिकति बुझ्दै आउनु भएको छ होइन, जति पनि आउनुहुन्छ नि नयाँ, लाग्छ कि लाग्दैन तपाईँलाई?
हो हो, त्यो त एकदमै एक्टिङै गर्नु पऱ्यो नि त। एक्टर भएपछि त त्यो पेसा नै त्यही हो, आफ्नो त्यो धर्मै कला हो भनेपछि त कला नगरिकन त त्यो त बाहिरी रूपले मात्रै त्यही के हुन्छ जस्तो लाग्दैन।
पक्कै पनि धेरै राम्रीको साथसाथै सोच पनि धेरै नै राम्रो छ उहाँले, लाग्छ कि हुन्छ नि उहाँको कुरा सुन्दा फ्युचरमा उहाँले चाहिँ जुन चाहिँ मुभी आउँछ उहाँको एकदमै हुन्छ नि सबलाई मनपर्छ, किनभने उहाँ यत्तिकै थिएटरबाट आउनु भएको, थिएटरबाट आउनेहरू हामी सबैको हेर्ने हो भने धेरै धेरै नै राम्रो उहाँहरूले एक्टिङ गर्नुहुन्छ। र अन्तिममा के भन्नुहुन्छ दर्शकलाई, तपाईँलाई यति धेरै रुचाइदिने दर्शकलाई? र मैले एउटा कुरा चाहिँ भन्नुपर्छ, जुन चाहिँ कुराले उहाँ हिट हुनुभएको थियो मुन्नी क्यारेक्टरले नै, एउटा डायलग त जानै पर्छ, किनभने अब हामी नयाँमा त हेर्ने नै छौँ होइन, पुरानोको पनि अलिकति सम्झना गर्नु पऱ्यो नि होइन।
हजुर, पुरानो पनि एउटा है। ओके, कुन गरौँ त? हामीलाई छ नि यसरी मुख फुलाएर बस्ने मानिस भन्नै पर्दैन, हामी त घर गए, त्यस्तै त्यस्तै थियो।
वाउ, ल दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त नमस्कार, यति धेरै माया गरिदिनु भएछ मुन्नीलाई अनि सबै हाम्रो यो नयाँ भद्रगोलको टिमलाई, नयाँ भनौँ न, अनि यसरी नै माया गरिदिनु होला। अनि हजुरहरूले गरेको जुन माया छ त्यसलाई म नमस्कार। यहाँ अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म प्रियना आचार्य अनि यो कुराकानी हेरिराख्नु भएछ अनि सुन्नु पनि भयो होला। राम्रो लाग्यो भने सबै माया गरिदिनुहोस्, नराम्रो लाग्यो भने के नराम्रो लाग्यो गाली गरिदिनुहोस्, गाली माया सबै गरिदिनुहोस्, त्यति नै हो। अनि जय दर्शक, नमस्ते।
Thank you so much.
No worries.